फागुन शुक्ल प्रतिपदाका दिन शेर्पा समुदायले मनाउने सांस्कृतिक पर्व ग्याल्पो ल्होसार विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ। शेर्पा समुदायले नयाँ वर्ष 2152का रूपमा ग्याल्पो ल्होसार मनाउने गरेका छन्। मुसा, गाई, बाघ, खरायो, ड्रागन, मेघ, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र बराह गरी 12 वर्गमा ग्याल्पो ल्होसारलाई विभाजन गरिएको छ। सुनसरीको दुहबी स्थित रहेको महेन्द्र स्कुलमा ग्याल्पो ल्होसारको अवसरमा जातिय पोसाक प्रतियोगिता विभिन्न कार्यक्रम गरी सम्पन्न भएको छ। विद्यालयले सामाजिक विषयको पाठ्यक्रममै जात, धर्म, संस्कार, संस्कृति, बाजागाजा र पोसाकको पढाइ हुनुपर्ने हुन्छ। त्यसैको सिलसिलामा यी विषयहरूको व्यावहारिक ज्ञान दिन यस्तो प्रतियोगिताको आयोजना गरिएको भन्दै प्रधानाध्यापक निश्चल राज शाक्यले भने, कक्षा 1 देखि 10 सम्म नै तस्बिर देखाएर यो फलानो जातिको पोसाक हो भनेर देखाउनु, चिनाउनु, पढाउनु भन्दा त्यस्तो कार्यक्रमहरू गर्दा मोडल बन्छ, त्यही सिकाइ हुन्छ। यस्ता प्रतियोगिता तथा कार्यक्रमहरूले पोसाक लगाउने सिपको विकास हुनुका साथै औपचारिक शिक्षाको व्यवहारिक ज्ञान हुने विद्यालयको ठम्याइ छ। विद्यालयका सहायक प्रिन्सिपल रमेश बाबु थापाले भने आफ्नो पोसाकबारे जानकारी पाउँदा नयाँ पुस्ताबाट संस्कृति र परम्पराको निरन्तरता देखिन्छ र आफ्नो पहिचान, आफ्नो वेशभूषाप्रति बालबालिकाहरू सजग हुन्छन् र गौरव गरून् भन्ने उद्देश्य राखेर महेन्द्र मेमोरियल एकाडेमीको बाल क्लब सुनौला हातले यो कार्यक्रम गरेको हो। उक्त प्रतियोगितामा प्रथम, दोस्रो, तेस्रो र सान्त्वना हुने बालबालिकाहरू क्रमशः दिया राई, नितेश दत्त प्रथम पुरस्कार प्राप्त गर्न सफल भए भने विनिशा बस्नेत, सुमृता चौधरी र तमन्ना खातुनले दोस्रो पुरस्कार, ओमन बानिया, फाइज मियाले तेस्रो पुरस्कार तथा सान्त्वना पुरस्कार हर्षिका राजवंशी, क्रिस्टियानो उरावले मेडल, ट्रफी, प्रमाणपत्र प्राप्त गरेका छन् भने अन्य पुरस्कार पनि वितरण गरिएको थियो।